आइज यहाँ। अब भन अब। खान्छु। नचाट न त अनि, नचाट न त अनि। गएको ल। ल। अब एक वर्ष ल। ल। आमै काली कान्छु, नचाट न त, नखाइदेऊ न त अनि। आमै, ल, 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 ल। ल, यति ल। ल, म गएको ल, हो। गएको ल, गएको, गएको, गएको। Bye bye. खै कहाँ छस्? हेरिरहेको छस्? कर न।
के हुन्छ नि भनेर।
हुन्छ, हुन्छ, हुन्छ। हिजो फुपूले खुवाउनु भएको थियो यसरी।
हो।
फुपू घरमा गएको जन्माष्टमीको यो पूजा परेको होइन।
हेरेँ। हेरेँ त मैले हिजो भिडियो, हिजो नि हेरेँ, अघि पनि एकछिन हेरेँ, भ्याउँदिनँ धेरै बेर, हिजो चाहिँ मजाले हेरेँ।
यस्तै हुन्छ भनेर चाहिँ म टार्दै टार्दै हिँड्दैछु क्या, सानो भएन भन्दै हिँड्दैछु कि। अब त ओभर ढिलो भइसक्यो, 10 बजी पुग्नु छ।
लु, अब विदेशको यात्रा राम्रो होस्, सफल होस्, मेरो बाबुले धेरै कमाउनु, धेरै राम्रो हुनु है।
यो के अरे, घाँस कसले काटेको?
छोरालाई।
खोइ।
होइन, खुट्टामा होइन, होइन, मेरो बाबु।
माता, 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 माता हो। ल, माया गर्नुभएको छ, बिर्सिदिनँ म।
धेरै भाग्यमानी। बिर्सिनु त पाइएन नि त।
आउँछु है, दाइ, दाइ।
रुवाएर हिँड्नु भएन नि त, जे भए पनि मेरो छोरा।
त्यस्तो नमान्नु न, त्यस्तो केही पनि है। यति जोगिएको रहेछ, सरी, यति चाहिँ बचाउनु सक्यो। अब यो बल्ल काम लाग्छ, पोहोर जाडोमा परार पनि युज गरेँ गर्न चाहिँ होइन, एक दुईवटा हरायो, एउटा मैले नै कसैलाई दिएँ, अब यो चाहिँ म आफै चलाउँछु। ल लागेँ घरबाट, बाई बाई। यस्तै रहेछ है। यति छ अब टोली केटाहरू पुऱ्याउनुलाई, ओभर ढिलो भइसक्यो, म निस्केको।
ल, आज चाहिँ मेरो दाइ अब काठमाडौँको लागि बिदा हुँदै हुनुहुन्छ, त्यही भएर
आशीर्वाद, ठुलो मान्छे भएर आउनु।
आन्टीबाट चाहिँ।
मम्मीको बाबाको आफ्नो इज्जत राखेर अगाडि बढेर ल, ठुलो मान्छे भएर आउनु।
आशीर्वाद लागोस् अब।
आमाहरू बाउहरू हुनुहुन्छ, आफ्नो घरसँग बनाउनुपर्छ। अब यताउति होइन बाबु हो, राम्रो गरी पैसा कमाऊ, पैसा साह्रो कमाउनु राम्रो गर्नु।
जान्छु ल, अलिक हतार छ। खोइ, अङ्कल, बाई बाई।
खोइ, सजिलो।
आन्टी गएको ल। अलिक हतार मजाले गफ गर्ने पाइएन।
औ,
ढिलो भइसक्यो, म गएको ल, बाई बाई सबैलाई।
रोजगारीको लागि धेरै धेरै शुभकामना, त्यही हो।
सोचेको हाके ताकेको सबै पुगोस्।
बबाल।
आएर फेरि एकदम राम्रो काम गर्नु।
अनि यसो उता पुगेर भाइलाई पनि।
एकदम भव्य गर्ने।
ल, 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 बाई बाई। अब नरिसाउनु होला सबैजना, भेट्नु भ्याइनँ, हतार थियो कि भात पनि नखाइ हिँडेको। ल, उतै गएर बोलौँला। हस् त, बाई बाई, जय महाकाल। स्माइली दिदी टिकटकमा हुनुहुन्छ, यहाँ यी एक्कासी भेट भयो। पूर्णिमा दिदी।
म पनि टिकटकमा हुन्छु।
अनि दिदी पनि टिकटकमा। यी दिदीले मायाले आफै बुन्नु भएको लालीगुराँस नि, कस्तो राम्रो रहेछ। Thank you. यो एउटा सुभिनियर जस्तै हो जाने बेलामा। कसैले दिएन भने यो आफै बोकेर हिँडेको क्या, मसँग थियो कि।
यहाँ दिदीहरूले दिइहाल्यो।
एउटा उता जाँदाखेरि यसो बोक्नु
मैले यसो सम्झेँ, तिमी राम्रो ठाउँमा जानु आँटेको छौ, राम्रो राम्रो सोचले जानु आँटेको छौ, त्यो गुराँस जस्तै तिमी फक्रेर जाऊ, तिम्रो जीवन त्यसरी फक्रोस्।
हजुरको आशीर्वाद लागोस्।
बाबाको राम्ररी इज्जत राख, तिमी आफू कमाऊ।
दिदी।
राम्रोसँग काम गर, आफ्नो केयर गर, होइन? दिदीलाई नबिर्सिनु, जाँदाखेरि मेसेज गर्नु, फेसबुकमा एड गर है फाइनल।
अनि हामी टिकटकको छैन फेसबुकमा।
हामी दिदी भाइ।
अब म टिकटकमा अब लाइभ आउँछु अबदेखि उहाँ गएर।
होइन, फेसबुकमा पनि एड गर, बोल्दै गर, टाइम हुँदाखेरि। आफ्नो केयर गर है, माया नमार, अघि सम्झाएको कुराहरू मजाले याद गर है।
यसरी भए त
धेरै धेरै शुभकामना। अनि तँलाई हामी फाइनली एयरपोर्ट ड्रप गर्न नि आउँछौँ।
अनि यस्तो थाहा छ, म पनि लक्की एक तरिकाले, तपाईँ पनि लक्की। किन भन्नु न, यसरी मजाले कोहीसँग बोल्नै भ्याइएन क्या, यही हो क्या मजाले।
म पनि लक्की, म पनि त लक्की, म किन लक्की न
तपाईँ पनि लक्की, यहाँ आएर भेट भयो।
अब सोच न, तैँले भन्नु चाहिँ भनेको थियो जाँदैछु भनेर, तर हाम्रो त्यसरी त भेट भएको थिएन नि त, एक्कासी यहाँनिर भेट भयो।
मैले यस्तो त्यही भएर पनि फेसबुकमा पछि म जाँदैछु जाँदैछु भनिरहेको, जाँदा अब नभनी गयो नभेटी गयो भन्ने हुन्छ भनेर। हाम्रो फ्लाइट चाहिँ 11:30 को पर्खेर बसेको, खोइ हुँदैन।
छैन, आउँदैन नेपालको फ्लाइट यस्तै हो,
पानी अलिक पानी रोकियोस् न,
पानी रोके पनि आउँदैन भाइ अहिले।
पानी परेर भनेर बल्ल पानी रह्यो।
2 वर्ष 2
9 बजीदेखि हामीलाई रुङ्गाएको, 12 बजिसक्यो, 12 बजिसक्यो, अहिलेसम्म छैन, भोक लागिसक्यो।
त्यही भएर 10:30मा हिँडेको घरबाट चिलमा। ल म मम्मीको फोन उठाउँछु ल।
अहिले एकछिनमा आउँछ अनि हामी भन्छौँ नि तपाईँलाई।
अँ, तपाईँ पनि जाने त्यसैमा?
हस्, हामी पनि त्यसमा होइन, हामी अर्कोमा आमा।
तपाईँ एक्लै हो?
म एक्लै होइन कि यहीँबाट गाडीमा छुट्यो भने त त्यहीँ भद्रपुर घर त पुगिहाल्छु।
ए यही हो घर?
अँ, यहीँ भद्रपुर त फिर्क्यो अरेर अर्कै गाडीमै भन्छन् त मलाई।
बुद्ध फर्क्यो अरे,
अँ।
के यति नै हो?
खै हेरौँ त एकचोटि। होइन, बुद्धकै हो,
हो।
बुद्धको हो यतिको?
ए।
ए बुद्धको त्यो गाडी फर्क्यो होला, अर्को गाडी आउँदै होला नि त।
अर्को आउँदैछ आमा, अब अर्कोमा हाल्छ होला।
ए।
म ऊ एकजना आमालाई हालेको,
यहाँ हाम्रो अर्को आमा पनि हुनुहुन्छ।
अब यहाँ भद्रपुर त होइन, अब भद्रपुर त कहाँ जान्छन् सोधेर बस्नु पऱ्यो नि त।
ओ अर्को आमा पनि हुनुहुन्छ उहाँ। ए हुन्छ, यहाँ सोधी खोजी गर्दा हुन्छ। बस्नु न, यहीँ बस्नु, नकुद्नु, यहीँ बस्नु। अब 1-1.5 घन्टा यतिकै बस्नुपर्छ।
होइन नि, अब भद्रपुर त
यहाँ बस्नु न, हामी सब छ।
तपाईँलाई उहाँ स्टाफले राखिदिएको हो क्या, अब हल्लिनु मिल्दैन। भरे खोज्नु आउँदा तपाईँलाई भेटेन भने गाडी छुट्छ त, त्यो मान्छे नै आउँछ तपाईँलाई लिनु अहिले।
मान्छे आइहाल्छु
अँ तपाईँ पनि एक्लै?
एकाएक।
यहाँहरू यहाँ पनि एक्लै।
हामी हेर्नु कालो लुगामा छ, बोडीगार्ड, तपाईँहरूको बोडीगार्ड भएर आएको आमा, तपाईँ पनि हामीसँगै जानुपर्छ। आमा पनि आएर यहीँ बस्नु। हामी आमा
आउनु, यहीँ आउनु तपाईँ पनि।
आमा नि हामी सँगै जाने।
एयरपोर्टमा को को हुनुहुन्छ सर र एक राउन्ड हेर्दै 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 जाने भनेको थुप्रैजना हुनुहुन्छ। फ्लाइट डिले भयो जस्तो छ, बुद्ध यति दुइटै। हाम्रो टोली, मेरो ग्याङ आज। अब आत्यो मान्छेहरू लास्टमा लास्टमा आत्तिएर नजानु भिडमा,
मान्छे भिड छन् कि, भिड छन् कि आमा?
आरामले त्यो भिडमा चेप्टा चेप्टी हुन्छ, सबै सकिन्छ नि, लास्टमा जाने हामी बिस्तारै। ल
हाम्रो गाडी जाँदैन, भर्खर तेल हालेर बसेको छ कि आमा? एकछिनमा जाउँ ल।
11:30 को फ्लाइट डिले कति बज्यो दिदी? अहिले कति भयो?
12 बज्यो,
12:32।
12:32।
ल 1 घन्टाको डिलेमा चाहिँ अब चाहिँ उठ्छौँ होला, हाम्रो गाडी लाग्यो।
फर्केको हामी,
हाम्रो गाडी है फिल्म होइन नि फेरि।
हाम्रो तेल भर दिदी,
तेल एक ट्याङ्की भर्यो,
देखि फर्केको गाडी तेल सकेको रहेछ भर्खर
एक ट्याङ्की भर्यो।
तेल सकेको रहेछ, तेल हाम्रो गाडीमा तेल।
आइपुग्यो।
अब
आया हेर गाडीमा झुन्डिने बेला हेर्नु मान्छेलाई हतार भएको। अब सुरु हुन्छ नि त, अब चाहिँ लागेको नि त।
अब हाम्रो यात्रा सुरु भयो, हाम्रो गाडी आयो फाइनली।
नाम चाहिँ नि मेरो दिलमाया सुनुवार है।
दिलमाया सुनुवार। ल तपाईँको नातिलाई भ्लग हेर्न लाउने। गर्मी ओभर छ, फ्लाइट डिले दुइटा एकैचोटि भयो। अब हामी चाहिँ छिर्दैछौँ है। रहेछ, टेन्सन नलिनु, भर्खर हेरेको। हेर्नु त तपाईँ र म सँगै भयौँ। यी अँ यहाँ यी सँगै 15D हो नि त, त्यही त भनेको त। आमामा दिदी अस्ति गफ गरेर सल्लाह गरेको भए हेर के के गरेर आउँदै हुन्थ्यो, यहाँ आएर भेट्नु पर्ने। म लगाइदिन्छु ल, पख्नु।
लागि कृपया हामी उडान कर्मचारीसँग सम्पर्क राख्नुहोला। धन्यवाद। Ladies and gentlemen, your attention please. Your safety is our top priority. To ensure safe flight, we request that you follow the aviation security instructions.
यो के हो यो? अन्त के हो? खाइदिउ। पहिले खानुभयो त्यो? बदाम, बदाम। पहिले त्यो मुखको चक्लेट सकाऊँ अनि बदाम खाऊँ ल। सकाउनु भयो मुखको? खोल्न सक्नुहुन्छ? बडा हान्नु त आज। आइपुग्यौँ आमै अब हामी। अनि नातिलाई अब यो प्लेन रोकेपछि नातिलाई फोन गर्नु, अनि हामी पुर्याइदिन्छौँ बाहिर। आइसक्यो अरे, ढुक्कै भयो नि।
महिला तथा
हाम्रो यात्रा यहीँसम्म रहेछ।
विमान काठमाडौँमा अवतरण गर्नेछौँ। कृपया
कति अरे?
अब
के के खाइयो?
गरिदिनु हुन अनुरोध गर्दछौँ। यति एयरलाइन्स भुटान सम्बन्धी जानकारीका लागि कृपया हाम्रो ग्राउन्ड स्टाफसँग सम्पर्क राख्नुहोला।
बोक्नुपर्छ? ए, म त फेरि बुई चढेर ओह्रालिदिन्छु नि। ल आइयो अब काठमाडौँ पनि सायद अन्तिम अन्तिम हो, अब पर्सितिर हिँडिहालिन्छ। त्यसो भनिन्छ। फोटो सेसन दिदीको, cameraman. Okay, okay, bring here. ल, हामी चाहिँ हाम्रो यहाँ लगेज पर्खेर बसिरहेको छौँ दिदीहरू। बल्ल बल्ल निस्क्यो एयरपोर्टबाट, अब इनड्राइभ गर्ने हो, जाने हो अलिक तल गएर यहीँबाट। एक्लै जान्छु भनेको कस्तो सजिलो भएको छ यहाँ दिदीहरू भएर, एटिजी तानिदिने हो, गफसफ गर्ने। अब इनड्राइभमा पनि सँगै लोकेसन पनि अब बस्ने हो भने लगभग नजिक नजिकै रहेछ।
हामीलाई 4 घन्टा एयरपोर्टमा राखेको छ, त्यही भएर हामीले खुट्टालाई पक्र्याएको।
औ।
खुट्टा चाहिँ हामीले अब दह्रो बनाएको।
ल, यस्तै छ।
मान्छेहरू सब बाक्लिएको रहेछ, बाक्लिएको।
दिदी, कहिले पनि माथि नै एउटा गाडी लिएको छैन, यसरी नै हो म पनि आएर। यी तल आयो, अनि त्यसपछि झोक चल्यो भने बसमै हिँड्यो लास्टमा, अति भयो उताखेरि। होइन, तर यो त मेरो सामान धेर भएर चाहिँ ट्याक्सीमै जाउँ भनेर हो कि, नत्र बसमै हिँडिने। बसमै गइदिने हो? गइदिउँ? Okay, okay. यहाँ भर्खरै चाहिँ उता हेर्दै गर्दा एक्सिडेन्ट भयो यहाँनिर। इनड्राइभ पर्खेर बसिरहेको छौँ, जाम छ। भर्खरै लफडा पऱ्यो। डिस्कस गर्दैछ अहिले, मिल्छ होला, खासै केही भएको छैन। ल, बल्ल बल्ल कति झन्डै 1 घन्टाको पर्खाइपछि
फाइनली गाडीमा बस्न पाइयो।
इनड्राइभमा।
इनड्राइभमा।
कस्तो आराम भइरहेको छ।
पक्कै नै, पक्कै।
हाम्रो यात्रा यहीँसम्म थियो मेरो प्यारी दिदीहरूसँग, मजा आयो। ल बाई बाई, भरे भोलि भेटौँ। ल, ल हस् दिदी। दिदी बाई बाई। बाई बाई। ल भयो भने भोलि भेट्नुपर्छ ल।
भयो भने होइन, भोलि भेट्ने हो।
ल ल, भोलि भेट्ने हो, हस् त, ल जाउँ।
ल।
हस्। जाँदैछु अङ्कुशको रुम। यो बाटो चाहिँ ठ्याक्कै हाम्रो साइलाको रुमको अगाडि जडीबुटीको बाटो। यहाँ यो धेरै मेमोरिजहरू भएको बाटो हो।
यहाँ चस्मा पनि किनेको थिएँ मैले पहिले माथि चढेर। कहाँ छ हेर त यी टक्क पहिले त्यो छोड्ने ठाउँ जडीबुटी।
खासमा
सके हाम्रो साथीको अब म्युजिक भिडियो आउँदैछ है एक दुई दिनमा।
भर्खर लुगा पुऱ्याएर आयो। ल गएँ है।
ल अहिले चाहिँ म न्यु रोड असन मार्केटमा छु साथी र म यसो सपिङ गर्ने भनेको पानी परेर गिदी होइन, अघि परिरहेको थियो नि पुरा।
हामी बसन्तपुर,
अब यही पछि अब हेर्दाखेरि यसरी गएको थियो राजेश विदेश भन्ने हुन्छ क्या यो हेर्दाखेरि चाहिँ। कहाँ छौँ साथी अहिले हामी?
हामी बसन्तपुरमा छौँ होइन। पानी रहेको छ, हबीबी चिया हाम्रो आएको भर्खर।
अनि अर्को कुरा यो हबी
साध्य हुँदैन भनेर सर्ट एन्ड स्विट लगाइदिने हो क्या हामीले।
जाउँ जाउँ जाउँ, आज ओभरै रात पऱ्यो यार, सक्यो ल जुत्ता सुत्ता पनि किनियो।
मैले दामी दामी हेरेँ रे, जे दिएको त्यही किन्न मन लाग्छ।
4 दिन जति भयो भात पनि मजाले खाएको छैन, हिँडेको हिँडे हिँडेको हिँडे। अहिले पुरा त्यो हिजोको पनि अस्ति पनि जस्तै रात परेपछि पुरा एक्जस्टेड फिल हुन थालेछ क्या, लोत गलेको अहिले पनि त्यही भइरहेको छ। अब यो अझै यही कटले आधी घन्टा हिँड्यो भने म फाक हुन्छु अब। दाइ ह्याम बिफ केही होइन नि होइन, पोर्क चिकन होइन,
पोर्कै हो।
पोर्क बिफ होइन नि त। ए गणेश भगवान्। बाटो एकचोटि हामी यस्तो पछाडिबाट आएर यताको बङ्गला निस्केको थियौँ, यो पछाडि ओह्रालो छैन यता पुरा। सर आइपुग्यो, ओभर गाह्रो भयो आज। खतरा भ्लग बनाउने भनेको हुँदैन, काचा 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 क्लिपहरू हुन्छ, एडजस्ट गरेर हेर्नु है त। ल बाई बाई।
आजको भ्लगको
देखियो? देखिसक्यो? टल्किसक्यो?
के देखियो?
अघि नै
म मेरो त मुख छोप्ने बानी छ।
भगवान्। ल है ल ल, गुड नाइट।